परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर, हामी सबलाई प्रेम गर्ने परमेश्वर, हामी जस्तो पापी दुष्ट अधर्मीलाई पनि सफा गर्दै पवित्र बनाउँदै स्वर्गमा लाने प्रतिज्ञा गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई, जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि यो सुन्दर समय हामीलाई प्राप्त भएको छ। न त हामीले यो सुन्दर समय बनायौँ, न त हाम्रो चाहनाले बन्यो। यो सुन्दर समय त हामीहरूको लागि जिउँदो जाग्दो आशिषको रूपमा प्राप्त भएको छ। अनि आशिष मैले के पाएँ त भन्नुहुँदा सबैभन्दा पहिलो आशिष भनेको हामीले पाएका छौँ आजको यो सुन्दर समय देख्नु। नत्र भने कतिजना मानिसहरूले यो समय देख्न पाएनन्, सकेनन्, योजनाबद्ध गएर बसेका थिए, सुनेका थिए, सुतेका थिए, तर आजको समय देख्न पाएनन्। उनीहरूले त्यो समय देख्न नपाएको कारणले गर्दा उनीहरू आशिषमय हुन सकेनन्। तर आज हामीले पहिलो आशिष पाएका छौँ, यो सुन्दर समय देख्नु। त्यसकारण समय आउँछ परमेश्वरको महिमाको लागि। प्रियजनहरू, त्यसकारण हामीलाई परमेश्वरले समयको बारेमा बताउनु भएको छ। त्यसै कारण हामी आउनुहोस्, समय आउँछ, कसरी आउँछ, समय अनुसार के गर्नुपर्छ भन्ने बारेमा आज हामी वचनबाट हेर्नेछौँ। आज हामी प्रियजनहरू फेरि पनि वचन हेर्नेछौँ यूहन्नाको 17 अध्यायबाट। 17 अध्यायको आज हामी हेर्नेछौँ हाम्रो आजको वचन 17 अध्यायको 1 पदबाट। प्रियजनहरू, आजको यो 1 पदमा प्रभुले के बताउनु भएको छ त आज हामीको लागि, यहाँहरूको लागि म वचन पढेर सुनाउँदछु। प्रियजनहरू, यो वचन पढ्नुभन्दा अगाडि हामीले बुझ्नुपर्छ कि यूहन्नाको 16 अध्यायको अन्त्यसम्म आइसकेपछि प्रभु येशूले के भन्नुभएको छ त भन्दा चेलाहरूको साथमा बसिरहनु भएको छ। अनि चेलाहरूको साथमा बसेर उनीहरूलाई अब म जाँदैछु, अब म बिस्तारै जाँदैछु, मेरो समय आउँदैछ, आइसकेको छ, अब चाहिँ तिमीहरूले चाहिँ के भने एकदम के भनेदेखि समर्पित हुनुपर्दछ, साहसी हुनुपर्दछ र तिमीहरूलाई अबदेखि म चाहिँ के भनेदेखि घुमाई फिराई बोल्दिनँ, अबदेखि म चाहिँ के भने दृष्टान्तहरूमा कथा कवितामा बोल्दिनँ, अबदेखि म सिधा सिधा बोल्नेछु अनि तिमीहरूले मैले सिधा सिधा क्रुसबाट बोल्नेछु अनि त्यो सबै कुराहरूबाट तिमीहरू विचलित हुनेछौ, तर विचलित नहुनु नि, म छु, संसारलाई मैले जितिसकेको छु नि भएर उहाँले भन्नुभयो। प्रियजनहरू, 16 अध्यायको लास्टसम्म भन्नुभयो। 17 पदमा अनि भनिएको छ, 1 पदमा यी सबै कुरा भनिसकेपछि येशूले के गर्नुभयो त भन्दा चेलाहरूसँग बोलिसकेपछि प्रभु येशूले चेलाहरूतिर छोडिदिनु भयो हेर्न र आकाशतिर स्वर्गतिर आँखा उचाल्नुभयो अनि भन्नुभयो, आँखा उचाली भन्नुभयो, के भन्नुभयो? हे पिता, समय आइपुगेको छ, तपाईँको पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस्। परमेश्वरले यसरी भन्नुभयो। आफ्ना चेलाहरूसँग बोल्दै गर्दा गर्दा गर्दै बोल्दा बोल्दै ठ्याक्कै समय आइहाल्यो। उहाँलाई थाहा भइसकेको छ, ठ्याक्कै समय आइपुग्यो। के गर्ने समय आयो? महिमाको समय आइपुग्यो, अन्त्यको समय आइपुग्यो, ठ्याक्कै नै आइपुग्यो। त्यस कारणले उहाँले के गर्नुभयो? त्यो समयमा उहाँले प्रार्थनातिर लाग्नुभयो। सर्वप्रथम उहाँले प्रभुतिर प्रार्थना गरेर आफ्नो समर्पणता देखाउनु भयो, आफ्नो समर्पणता देखाउनु भयो। त्यसैले आजको वचनको शीर्षक रहेको छ, आइपुगेको महिमाको समय कस्तो हुन्छ? आइपुगेको महिमाको समय कस्तो हुन्छ? यसको रहस्य आज हामी यसबाट हेर्नेछौँ। प्रियजनहरू, यो एक पदमा भनिएका कुराहरूबाट हामीहरू अर्थ, यसका शब्दहरूको अर्थ हामीहरू हेर्दै यसको रहस्य पत्ता लगाउने छौँ। प्रियजनहरू, त्यसैले आजको वचनको शीर्षक रहेको छ, आइपुगेको महिमाको समय कस्तो हुन्छ। र आजको वचनको भाग रहेको छ 188। प्रियजनहरू, हामीले यसको थोरै केही थिमका कुराहरू गर्ने हो भने अथवा विषयवस्तुका कुराहरू गर्ने हो भने येशूले आफ्नो महापुजारी तहको प्रार्थना गर्नुभयो। यो चाहिँ के भने प्रभु येशूले आफ्नो हात उठाउनुभयो, स्वर्गतिर हेर्नुभयो, दृष्टि लगाउनुभयो, परमेश्वर पितातिर समर्पित हुनुभयो, सम्पूर्ण रीतिले समर्पित हुनुभयो, सम्पूर्ण रीतिले समर्पित भएर प्रार्थना गर्नुभयो। यो प्रार्थना कसको प्रार्थना हो? यो प्रार्थना महापुजारीको प्रार्थना हो। महापुजारी भन्छ नि उसले हो, त्यसरी हे प्रभु मबाट अब महिमा लिनुहोस्, म समर्पित भएर आएको छु। प्रियजन, आज तपाईँ र हामीलाई परमेश्वरले यही कुरा भन्न सिकाउनुहुन्छ, तिमीहरू पुजारी हौ, त्यस कारणले तिमीहरूले पनि त्यसै गर्नुपर्छ जसरी मैले माथि उठाएर प्रार्थना गरेको छु। प्रभु येशूले यो महापुजारी तहको प्रार्थना, यो साधारण मानिसले गर्ने प्रार्थना होइन, यो महापुजारी तहको प्रार्थना परमेश्वरले गर्नुभयो। किनभने परमेश्वरको समयको अधीनतामा प्रभु येशूले स्वीकार गर्दै यो प्रार्थना गर्नुभयो। फेरि पनि सम्झिनुहोस् है, परमेश्वरले तय गरिदिएको समयको अधीनतामा प्रियजनहरू, आज बिहानको समय परमेश्वरले उहाँको महिमा गर्नको लागि तय गरिदिनु भएको छ। हो त्यसैलाई स्वीकार गर्दै परमेश्वरमा समर्पित भएको जस्तै परमेश्वरले प्रभु येशूलाई त्यो बेलामा जुन समय दिनुभएको छ, समय आइसकेको छ, स्वर्गतिर दृष्टि गर्नलाई आइसकेको छ, हात उठाउनलाई, समर्पित हुनलाई, प्रार्थना गर्नलाई। यसको मतलब के हो त भन्दाखेरि प्रार्थना गर्ने समय आइसकेको अवस्थामा त्यही नै गर, जसले देखाउँछ कि प्रभु येशूले के गर्नु भन्दा साँचो महिमा के हुन्छ, केमा हुँदैछ त भन्दा प्रभु येशूले माथि हात उठाएर हे प्रभु मबाट महिमा लिनुहोस्, तपाईँको महिमा होस्। यसको मतलब के हो? मजा हुँदैछ त्यहाँ प्रभु येशूलाई, आनन्द हुँदैछ, मिठो मिठो खाएकोले पेटमा आनन्द भइरहेछ, राम्रो भिडियो हेरेकोले राम्रो भइरहेछ, के भइरहेछ प्रभु येशूलाई अहिले त्यो बेलामा त्यसरी हात उठाएर भन्दै गर्दा? प्रियजनहरू, दुःख भइरहेछ, पीडा भइरहेछ, कष्ट भइराखेको छ, मलाई अब लगेर ठोक्ने छन् भनेर प्रभु येशूलाई प्रष्टसँग थाहा छ। तर पनि त्यो पीडा कष्टको बीचमा प्रभु येशूलाई के मजा भइरहेछ? म आज्ञा पालन गर्दैछु मेरा प्रभुको भन्ने कुराले आनन्द भइराखेको छ। परम परमेश्वरको उद्देश्य प्रकट गर्न गइराखेको छु, परम परमेश्वरको उद्देश्य क्लाइमेक्समा म देखाउन गइराखेको छु। सिधा सिधा अब म दृष्टान्तमा बोल्ने छैन, क्रुसमा टाँगिने बेला भएको छ। यसले प्रभु येशूलाई मजा भइरहेको छ। प्रियजनहरू, आज हामीलाई पनि प्रियजनहरू कति कष्ट हुन्छ होला, कति गाह्रो हुन्छ होला, कति व्यवहारले तान्छ होला, बिहान जुरुक्क उठो के के न के के हस्याङ फस्याङ गर्छौँ होला, तर ती कष्ट, ती व्यवहार, ती दुःख, ती साह्रो, ती गाह्रो आदि इत्यादिको बिचमा पनि परमेश्वरले भन्नुहुन्छ, this is the time to worship me. यो समय मेरो आराधना गर्ने समय हो, गर। यही समयमा हामीले हात उठाएर समर्पित भएर आजको दिन हामीले कसरी सुरु गर्दैछौँ? न त कसैलाई श्राप गरेर सुरु गर्दैछौँ, न त कसैको कुरा काटेर सुरु गर्दैछौँ, न त आफ्नो स्वार्थको काम गरेर सुरु गर्दैछौँ। आज बिहान हामीले सुरु गर्दैछौँ। आज बिहान उठ्ने बित्तिकै पानी पनि नपिकन हामीले सुरु गर्दैछौँ। के को लागि समय सुरु गर्दैछौँ? परमेश्वरको महिमाको लागि सुरु गर्दैछौँ। त हाम्रो जीवनबाट परमेश्वरले महिमा लिँदै हुनुहुन्छ। आमेन। यही कुरा चाहिँ यहाँनिर भइरहेछ। हामीले हेरौँ भनेदेखि प्रियजनहरू, परमेश्वरले त्यहाँ कष्ट दुःखको बेलामा पनि परमेश्वरको योजनामा काम गरिरहनु भएको छ। यूहन्ना 17:1बाट पवित्र क्षणबाट सुरु हुन्छ। पवित्र क्षण, जसरी आज हाम्रो दिन पवित्र क्षणबाट सुरु। के बिहानै उठेर कसैलाई तपाईँ गाली फ्याँकिसक्नुभयो? नै, त्यसो नगर्नुहोस्। बिहानै उठेर कसैलाई के नराम्रो शब्द बोली भ्याउनु भयो? नो, नगर्नुहोस्। जसलाई जस्तो किसिमले जिउन दिनुहोस्, दिनुहोस्। कोही त पशु होइन, सबै मान्छे हुन्। सबै राम्रैसँग बिहान जुरुक्क उठेर राम्रोसँग परमेश्वरको सेवा गर्ने मन सबैको हुन्छ। त्यसैले गर्दा प्रभु येशूले यहाँ के गर्नुभएको छ त, चेलाहरूसँग बोल्दै गर्दा त्यो ठ्याक्क समय आएपछि त्यो समयलाई प्रभु येशूले सुरु गर्नुभयो। केबाट सुरु गर्नुभयो त भन्दा पवित्र क्षणबाट सुरु गर्नुभयो, पवित्र समयबाट सुरु गर्नुभयो, पवित्रताको पवित्रतामा प्रयोग गर्नुभयो। येशूले आफ्नो विदाईको सन्देश पुरा गरी स्वर्गतर्फ दृष्टि उठाउनुभयो। स्वर्गतर्फ दृष्टि एक टकले उठाउनुभयो, एक टकले स्वर्गतिर हेर्नुभयो। यसको मतलब एक टकले परमेश्वर पितातिर हेर्नुभयो। यो आकस्मिक कुरो होइन, यो आकस्मिक कुरो होइन प्रियजनहरू, यो सामान्य प्रार्थना पनि होइन। यो त प्रभु येशूको समर्पणताको महायाजकी प्रार्थना हो। महायाजकी प्रार्थना भनेको के हो थाहा छ? महापुजारी के, महायाजकी, महायाजक भनेको के हो भनेदेखि महापुजारी भनेको याजक भनेको पुजारी, महायाजकी, महायाजकीय पूजा प्रार्थना, एकदम उच्च स्तरको प्रार्थना प्रियजनहरू। यस्तो किसिमको प्रार्थना गर्न परमेश्वरले हामीलाई भन्नुभएको छ। महायाजकीय प्रार्थना हामीलाई परमेश्वरले भन्नुभएको छ। अब त्यहाँ कुनै महापवित्र स्थानमा जानुपर्ने त होइन नि, महापुजारीलाई को साथमा लगेर अथवा महापुजारीलाई नै मेरो प्रार्थना यो छ भनेर महापवित्र स्थानमा सुनाइदिनु, भनिदिनु, प्रार्थना गरिदिनु भन्नुपर्ने त होइन नि। हामी आफै सिधा सिधा महापुजारी, हामी आफै सिधा सिधा महापुजारी गएको ठाउँमा, महापवित्र स्थानमा गएको ठाउँमा पुग्न सक्ने हामीलाई अधिकार दिएको छ। हामीलाई सिधा सिधा स्वर्गतिर हेरेर, येशूको नामबाट स्वर्गतिर हेरेर परमेश्वर पितासँग बोल्ने हामीलाई अधिकार दिएको छ। यही अधिकार हामीले प्रयोग गरेनौँ भनेदेखि हामीले पवित्र काम सुरु गर्नै सक्दैनौँ। त्यसकारण प्रभु येशूले यही देखाउनु भएको छ, हे पिता, हे परमेश्वर, स्वर्गतिर एक टक लगाएर, एक दृष्टि लगाएर प्रार्थना गर्दै हुनुहुन्छ, मानिसतिर होइन, स्वर्गतिर, जहाँबाट आशिष आउँदछ, जहाँबाट योजना आउँदछ। प्रियजन, त्यो किसिमको भइरहेछ। त्यसैले गर्दा आज तपाईँहरूको माझ म तीनवटा पोइन्टले लिएर यो वचन लिएर आएको छु। तीनवटा पोइन्ट, आवाज धेरै आउने भयो यहाँ बाहिर। अब पहिलो पोइन्ट रहेको छ प्रियजनहरू, पहिलो पोइन्ट रहेको छ समय आइसकेको छ। समय आइसकेको छ। यहाँ बाहिर ट्र्याक्टर आयो खेतमा जोत्नलाई, त्यसले आवाज ल्याउँछ होला, ध्यान दिएर सुन्नेछौँ हामी। समय आइसकेको छ। पहिलो पोइन्ट रहेको छ के? समय आइसकेको छ। अब यो के भनेको हेर्नुहोस् है, यी कुरा भनिसक्नु भइसकेपछि 16 पद 16 अध्यायको कुरा चेलासँग भनिसक्नु भइसकेपछि येशूले आँखा उचाली भन्नुभयो। भन्नुको मतलब के भन्नुभयो त भन्दा, हे पिता, समय आइपुगेको छ, समय आइपुगेको छ। यहाँनिर समय आइपुगेको छ भन्ने शब्दले के जनाउँछ? ग्रिकमा लेखेको छ पोइन्टमा मेरो, तर अब ग्रिकमा भन्दिनँ, अलमल पर्ने रहेछ क्या हो, तर केही छैन। समय आइपुगेको छ भन्ने क्रिया जुन छ त्यो क्रियाको ग्रिकको अर्थ चाहिँ के हुन्छ भनेर हामी यसरी जाउँ। ग्रिकको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि अन्तिम समयको गहिरो अर्थ बोकेको समय हो। हेर्नुहोस् है, समय आइपुगेको छ भनेको के हो? अन्तिम शब्दको जुन अन्तिम शब्द छ, अन्तिम समय छ, त्यो भनेको के हो त भन्दा अन्तिम क्रियाको, अन्तिम कार्यको अथवा कार्य गर्न अन्तिम समय भइसकेको छ, अथवा जीवन जिउन अन्तिम समय भएको छ। तपाईँले अब प्रार्थना गर्दै हुनुहुन्छ, जीवन जिउँदै हुनुहुन्छ र चाहिँ तपाईँको अब मृत्यु हुने बेला हुन लाग्यो भनेदेखि तपाईँ के भन्नुहुन्छ? तपाईँको हात उठाउन सक्नुहुन्छ? सकुन्जेलसम्म तपाईँ भन्नुहुन्छ, स्वर्गतिर हेर्नुहुन्छ, मेरो अन्तिम समय आइसकेको छ, अब म यसपछि बोल्न सक्दिनँ होला, प्रभु मेरो दिमागहरू मर्छ होला, तर म मेरो दिमाग मर्नुभन्दा अगाडि नै तपाईँ परमेश्वरलाई अब म भन्दछु, मेरो जीवनको लास्टमा म यो कुरा भन्न गइरहेको छु, स्वर्गतिर हेरेर तपाईँ भन्नुहुन्छ होला। कसैसँग न ख्याल ठट्टा गर्नुहुन्छ न त के गर्नुहुन्छ, तपाईँ सिरियस हुनुहुन्छ होला। कति सिरियस हुनुहुन्छ? अब तपाईँ मर्नलाई ठिक्क पर्नु भएको छ भन्ने तपाईँलाई थाहा भइसकेको छ। अब यसपछि केही मिनटपछि नै तपाईँको बोली बन्द हुँदैछ, त्यो कुरा तपाईँलाई थाहा भइसकेको छ। तपाईँ के भन्नुहुन्छ अब? कसैलाई कसैसँग ठट्टा गर्नुहुन्छ र कसैसँग केही भन्नुहुन्छ र? के भन्नुहुन्छ? परमेश्वरतिर हेर्नुहुन्छ र भन्नुहुन्छ, हे प्रभु मेरो अब समय आइसकेको छ, तपाईँ कहाँ आउने? प्रभु मलाई जसरी भए पनि लानुहोस् है, मलाई यहाँ नछोड्नुहोस् है, मेरो आत्मा तडपिरहेको छ तपाईँलाई हेर्न भनेर भन्नुहुन्छ, होइन? आमेन। म अब समय आइसकेको छ, मेरो समय आइसकेको छ भनेर भन्नुहुन्छ। तर अहिले त भन्नुहुन्न नि, अहिले भन्नुहुन्न, किनभने तपाईँलाई थाहा छ म एकछिनमा मर्छु भन्ने नै लागेको छैन। तर प्रियजनहरू याद गर्नुहोस्, कसैले पनि कसैको आयुको नाप गरेर राखेको छैन, कसको समय कति बेला आउँछ थाहा छैन। त्यसकारण मेरो समय अहिले नै आएको छ भन्ने हिसाबले परमेश्वरसँग, हे प्रभु मेरो समय अहिले आइ नै सकेको छ, न 5 मिनटपछि केही भएर म बितिहाल्ने छु, मलाई थाहा छैन, प्रभु मेरो समय आइसकेको छ। समय चाहिँ यसको मतलब हामीलाई कहिले आउँदो रहेछ त भन्दा हर पलमा त्यो समय आउने रहेछ प्रियजनहरू। यहाँ प्रभु येशूले थाहा पाउनु भएको छ समय आइसकेको छ। अब यो वाक्यांशले के जनाउँछ त भन्दाखेरि समय आइसकेको छ भन्ने कुरा त अन्तिम समय आइसकेको छ भनेको, अन्तिम मोड भइसकेको छ अब त्यो भनेको। यूहन्नाको सुसमाचारमा येशूले बोलेका कुराहरू हामी हेरौँ भनेदेखि मेरो समय आइसकेको छैन भनेर पटक पटक भन्नुभएको छ। कानाको चाहिँ के भने घटनादेखि लिएर पटक पटक मानिसहरूले मार्न खोज्दा पनि पटक पटक मेरो समय आइपुगेकै छैन भनेर चाहिँ प्रभु येशूले भन्नुभएको छ। यूहन्नाको 2:4 यूहन्नाको 7:30, यूहन्नाको 8:20 प्रियजनहरू, यसले के देखाउँदछ कि उहाँको मिसन, परम मिसनको परम समय आएको छैन, अघि बढिराखेको छ। उहाँले त्यो बेलामा के भन्नु, मेरो समय आइपुगेकै छैन भनेपछि आउँदैछ भनेको। मेरो समय आइपुगेको छैन, अहिले नै मेरो समय आइपुगेको छैन भनेको मतलब के हो? मेरो समय आउने त्यो अन्तिम समयतिर म अगाडि बढिराखेको छु।
अब अहिले प्रभु येशूले के भन्नुहुन्छ? अब म अगाडि बढ्दिनँ, अब म स्टप हुँदैछु, किनभने मेरो समय आइसकेको छ। This is the last time, last time of my life. अब यो समय सांसारिक विजयका लागि होइन, उद्धारका लागि, दुःख पाउनलाई प्रभु येशूको समय आएको छ। के त? अर्काको उद्धारका लागि दुःख पाउनलाई समय आइसकेको छ। अर्कालाई मुक्ति दिनलाई आफूले लास्टै कष्ट सहने समय आइपुगेको छ। यो कुनै सजिलो समय होइन, अनुकूल समय होइन, यो कुनै आनन्दको समय होइन। प्रभु येशूको लागि क्रुसमा ठोकिनु पर्ने समय हो। यो परमेश्वरको उद्देश्यको चरम पूर्तिको समय हो। फेरि भन्दछु, यो समय परमेश्वरको उद्देश्यको चरम पूर्तिको समय हो। येशू घटनाहरूको प्रतिक्रियामा होइन, तर उहाँ स्वेच्छाले यो समयमा प्रवेश गर्दै हुनुहुन्छ। प्रभु येशू कसैको जबरजस्तीले यो प्रतिक्रिया दिनुभएको होइन, तर आफ्नै इच्छाले यो समयमा प्रवेश गर्दै हुनुहुन्छ। अर्थात् प्रभु येशूलाई कसैले घचेडेर लगेर क्रुसमा ठोक्ने होइन, तर परमेश्वरको योजना पुरा गर्नलाई उहाँ अन्तिमसम्म कष्ट भोग्नलाई तयार हुनुभएको र समर्पित हुनुभएको कुराहरू हामी यहाँ पाउँदछौँ। यो समय आइसकेको छ भनेको यस्तो समय हो, यो भाग्ने समय होइन। यो भाग्ने समय हो, तर यो भाग्ने समय होइन। मानिसहरूको लागि भए यो भाग्ने समय हुन्थ्यो, मार्न लागेका छन् अब मलाई भनेर कहाँ कहाँ लुक्ने समय हुन्थ्यो। समय आइसकेको छ मारेर कुट्नलाई, अहिले भए पनि भागिहाल्छु। यो मानिस साधारण मानिसको लागि भाग्ने समय हो, तर प्रभु येशूको लागि यो भाग्ने समय भाग्ने समय होइन, यो समय झन समर्पित हुने समय हो। आज प्रियजनहरू, तपाईँलाई पनि हामीलाई पनि कति व्यवहारले, पीडाले, गाह्रो परेर भाग्ने समय आइसकेको हुन्छ। तर यो भाग्ने समय होइन, परमेश्वरमा झन बढी समर्पित हुने समय हो। यस समयमा विश्वासघात, पीडा र मृत्यु समावेश छ। यो प्रभु येशूको समयमा के छ? विश्वासघात समावेश छ। मानिसले विश्वासघात गरेर उहाँलाई पक्राउनेछन्, पीडा दिनेछन्, मृत्यु दिनेछन्, कष्ट दिनेछन्। तर यसैबाट प्रभु येशूको स्वर्गमा महिमा हुनेछ, यसैबाट प्रभु येशूको संसारभरि महिमा हुनेछ, यसैबाट परमेश्वर पिताको महिमा हुनेछ। त परमेश्वर पिताको महिमा हुनेछ, मेरो पनि महिमा हुनेछ भने म किन समर्पित नहौँ? परमेश्वरले यसरी भन्दै हुनुहुन्छ। यो गहिरो विरोधाभासको अवस्था हो। गहिरो विरोधाभास। किन गहिरो विरोधाभासको अवस्था हो भने क्रुस भनेको के हो? लाजको प्रतीक हो। क्रुसमा मारिनु भनेको लाजको प्रतीक हो। क्रुसमा मारिनु भनेको जघन्य अपराध गरेको कारणले हो। तर अब यही लाजको प्रतीक, यही चाहिँ के भने जघन्य अपराध गरेको कारणले क्रुसमा ठोकिनु पर्ने मृत्यु, त्यो मृत्युलाई परमेश्वरले कसरी प्रयोग गर्नुभयो? महिमाको मञ्चको रूपमा प्रयोग गर्नुभयो। महिमाको मञ्च भनेको मतलब के? आफू स्टेजमा बसेर अरू मानिसहरूलाई परमेश्वरलाई आराधना गर भनेर सिकाएको अवस्था भनेर बुझ्नु पर्दछ। प्रियजन, तपाईँले सेमिनारमा जानुभएको छ, सेमिनारमा भएको अगुवाले के गर्नुहुन्छ? माथि मञ्चमा स्टेजमा जानुहुन्छ र सबैलाई आराधना गर्न सिकाउँछ। आमेन। आराधना गर्न सिकाउँछ। हो, यही हो। यो त्यो उसलाई आराधना गर्न सिकाउँछ। के भनेर सिकाउँछ? आहा, मलाई यो गीत मन परेको छ गाउँ, यो पद मन परेको छ भन्छु। उसलाई मन परेको पद किन भन्नु पर्यो? उसलाई मन परेको गीत किन गाउनु पर्यो? यो परमेश्वरको महिमा गर्ने गीत गाउनु नि। फेरि पनि उसले मलाई मन परेको भन्छ, परमेश्वरको महिमै गर्ने गीत गाउँछ। तर परमेश्वरको महिमा गर्ने गीतले पहिला नै आफ्नै महिमा बटुलिहालेको हुन्छ। यो त मलाई मन पर्छ, यो त मलाई मन पर्छ, यो भजन मलाई मन पर्छ, यो गीत मलाई मन पर्छ, मैले नयाँ गीत बनाएको छु, ल तपाईँलाई सुनाउँछु। प्रियजनहरू, अहो मै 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 गाउँछ त परमेश्वरको महिमाको लागि। परमेश्वरको महिमा आधीभन्दा बढी आफैले अगाडि नै चोरिसक्यो। तर परमेश्वरले त्यो मञ्चलाई के भनेर प्रयोग गर्नुहुन्छ? पीडा, पीडा, दुःख, कष्ट, दुःख, कष्ट, पीडामा परमेश्वरको महिमा सिकाउँदै हुनुहुन्छ। त्यो क्रुसको मञ्चमा बसेर, क्रुसको मञ्चमा झुन्डिएर, सबभन्दा माथि झुन्डिएर। प्रियजनहरू, यो गहिरो विरोधाभास त्यसैले गर्दा भनेर भनिएको छ। फिलिपी 2:8-9 के भन्छ भनेदेखि पावलले लेख्दछन् कि उहाँले आफूलाई क्रुसमा मर्नसम्म नम्र पार्नुभयो। प्रभु येशूले आफूलाई मरेसम्म नम्र पार्नुभयो, मर्ते दम तक नम्र पार्नुभयो। उहाँले आफूलाई क्रुसमा मरेसम्म नम्र पार्नुभयो भने चाहिँ कस्तो खतरा होला। त्यसकारण परमेश्वरले उहाँलाई उच्च स्थानमा राख्नुभयो। हेर्नुहोस् त, मरेसम्म आज्ञाकारी हुँदाखेरि ज्यान गए जाओस्, म परमेश्वरको आज्ञाकारी हुनबाट म विचलित हुन चाहन्न।
भनेर तपाईँ आज हामीले भन्नुपर्छ। प्रभु येशूले कसरी भन्नुभयो? मरेसम्म नम्र पार्नुभयो, मरेसम्म, मृत्युसम्म परमेश्वरको आज्ञा पालन गरिरहनु भयो। त्यसकारण परमेश्वरले उहाँलाई उच्च ठाउँमा राख्नुभयो। के तपाईँ हामी पनि उच्च ठाउँमा जान चाहन्छौँ भने हो, यही येशूले जस्तो गर्नुपर्दछ। हाम्रो आज्ञा पालन, परमेश्वरमा समर्पित, पवित्रता, यिनै कुराहरूको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। एन्ड्रियास भन्ने एकजना थियोलोजनले के भन्छन् त भन्दा समयलाई प्रेम, न्याय र अनुग्रहको सङ्गमको रूपमा व्याख्या गरेका छन्। समयलाई, येशूको अन्तिम समयलाई केमा गरेका छन्? प्रेम। जसै जब कि प्रभु येशू क्रुसमा ठोकिनेवाला छ त्यो अन्तिमको समयमा, तर यहाँ भनिएको छ प्रेमको कारणले गर्दा ठोकिनेवाला छ। प्रभु येशू ठोकिनुको मतलब के हो त? क्रुसमा लगेर दुःख कष्ट पाउनुको मतलब के हो त भन्दा न्याय हो। न्याय भन्नुको मतलब के त भन्दा जसले मलाई विश्वास गर्दैन उसलाई राम्रो हुँदैन नि भएर दिएको सन्देश हो प्रियजनहरू। त्यस्तै प्रभु येशूलाई लगेर क्रुसमा अन्तिमको समय ठोक्नुको अर्थ के हो त भन्दा अनुग्रह, अनुग्रह। हेर त म तिमीहरूले गल्ती गरेको गल्तीको कारणले म यहाँ सजाय पाइराखेको छु, तैपनि तिमीहरूलाई मैले आशिष दिइरहेको छु। पिता सबैलाई चाहिँ के भने क्षमा गर्नुहोस्, यिनीहरूलाई केही थाहा छैन भनिरहेको छु, अनुग्रह दिइरहेको छु। यो अनुग्रह हो। प्रभु येशूलाई लगेर प्रभु येशूको अन्तिम समय भनेको क्रुसमा ठोकिनु हो, मारिनु हो। त्यो बेलाको समय कस्तो समय हो? कष्टको समय हो। कष्ट भनेको के हो त भन्दा हामीहरूको लागि, तपाईँ स्वयं हामीहरूको लागि, तपाईँको र मेरो लागि प्रेमको समय हो, प्रेमको प्रस्तुत गरेको समय हो। तर पनि प्रेम मात्र होइन, न्यायको समय पनि हो प्रियजनहरू। त्यहाँ दुईटा चिज छ, स्वर्ग र नर्क। मसँग जाने के अर्कोतिर जाने याद गर पनि भनेको हो। त्यसपछि मेरो अनुग्रह, मेरो दया, मेरो प्रेम तिमीहरूमा प्रशस्त छ भनेर भनेको पनि हो। अनि क्रुसमा ठोकेको प्रियजनहरू हो। समय आइसकेको छ। नेपाली विश्वासीको लागि, नेपाली मण्डलीको लागि यो सत्यले पीडालाई असफलता होइन, पवित्रता र उद्देश्यको पूर्ति देख्न मद्दत गर्नुपर्दछ। आज हामी के गर्छ? पीडा छ त पीडामा परमेश्वरको महिमा गर्न सिकौँ। असफलता छ, असफलताबाट परमेश्वरको महिमा गर्न सिकौँ। असफलतालाई परमेश्वरले सफलतामा परिणत गर्न सक्नुहुन्छ, पीडालाई परमेश्वरले आनन्दमा परिणत गर्न सक्नुहुन्छ, अपवित्रतालाई परमेश्वरले पवित्रतामा परिणत गर्नुहुन्छ, किनभने हामी उहाँको उद्देश्य अनुसार अगाडि बढ्नु पर्दछ। त्यसैले पहिलो पोइन्टले के भन्दछ भनेदेखि, पहिलो पोइन्टले भन्छ समय आइसकेको छ। हे पिता, समय आइसकेको छ। आज त्यस्तै गरी तपाईँको पनि समय आइसकेको छ। आजको बिहानको समय आइसकेको छ। आजको बिहानको समय उता खेतमा ट्र्याक्टरले जोत्ने समय ठ्याक्कै आइसकेको छ। त्यो हामीले रोक्दा रोकिनेवाला छैन। त्यस्तै आजको बिहान यो जुन आराधना गर्ने समय आइसकेको छ। तपाईँलाई पछाडिबाट बच्चाले मम्मी चिया दिनु न भनेर कोट्याइराखेको होला, तपाईँ चुप्ला पछि खाउँला, यहाँ अहिले समय यो आइसकेको छ, चियाको समय हो यो, अहिले यो समय आइसकेको छ आराधना गर्ने, वचन सुन्ने भन्दै हुनुहुन्छ तपाईँ त्यहाँ। Praise the Lord. त्यसकारण समय आइसकेको छ। आएको समयलाई प्रयोग गर्नुहोस् र महिमा दिनुहोस् परमेश्वरलाई। आएको समयलाई प्रयोग गरौँ। त्यसैले आजको वचनको शीर्षक रहेको छ आइपुगेको समय कस्तो, महिमाको समय कस्तो हुन्छ। आइपुगेको समय प्रियजनहरू, आइपुगेको महिमाको समय भनेको कहिल्यै पनि फर्केर आउने वाला छैन। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। त्यही नै समय हो, अन्तिम समय हो। तपाईँको लागि पनि आएको छ, सबको लागि आएको छ। हामी होसियारी भएर मुख्य कुरो के हो त? परमेश्वरको महिमा गर्ने काम सबभन्दा मुख्य हो। त्यसको समय आइसकेको छ। समयलाई प्रयोग गर्न सिकौँ, जानौँ प्रियजनहरू। दोस्रो पोइन्टले के भन्छ? उहाँले स्वर्गतर्फ दृष्टि लगाउनु भयो। पटक पटक मैले भनिसकेको छु, अब पद त छोटो छ, त्यो पटक पटक भनिसकेको छु। तर यसले भन्न खोजेको अर्थ चाहिँ के हो त? येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो भनेको मतलब के हो त? दोस्रो पोइन्टले उहाँले स्वर्गतर्फ दृष्टि उठाउनुभयो। यसको मतलब उहाँले स्वर्गतर्फ आफ्नो दृष्टि टाँस्नुभयो। यसको मतलब उहाँले अब संसारबाट बिदा लिइसक्नुभयो। यसको मतलब उहाँले अब स्वर्गभन्दा अरू कुरो उहाँलाई केही थाहा छैन भन्नुभयो। भनेको मतलब स्वर्गतिर नै फोकस गर्नुभयो, परमेश्वरप्रति नै फोकस गर्नुभयो। स्वर्गतिरको दृष्टि लगाउनु भनेको के हो? संसारका कुराहरूलाई अब छोड्दै गए, छोडिदियो, अब स्वर्गमा फोकस गर्यो। आज हामीले पनि प्रियजनहरू संसारलाई छोड्दै, संसारका परिपाटीहरूलाई छोड्दै, हामीहरू अघि म भन्दै थिएँ, मृत्युशय्यामा सुतेर अब सास जाने बेलामा मान्छेले के गर्छ? यो व्यवहार मिला, त्यो व्यवहार मिला, उता खेतमा जा, त यता जा, त खेतालो जा, अथवा त जागिर खान जा, आज त नजा भन्छ? भन्दैन। उसले के भन्छ?
एउटै कुरामा दृष्टि लगाइराखेको हुन्छ, त्यो हो स्वर्ग। त्योभन्दा माथि, त्योभन्दा अब उसको केही काम छैन, उसको अन्तिम समय आएको छ। प्रभु येशूको पनि अन्तिम समय आएको छ। उहाँले दायाँ बायाँ लगाउनु भएन, उहाँले स्वर्गतिर दृष्टि उठाउनु भयो, स्वर्गतिर दृष्टि टाँस्नुभयो, स्वर्गतिर नै हेर्नुभयो। जसरी चाहिँ के भनेदेखि स्टेफनसले स्वर्गतिर हेरेको थियो मर्ने बेलामा। प्रियजनहरू, येशूको प्रार्थनाको मुद्रा कस्तो थियो त भन्दा स्वर्गतर्फ दृष्टि टाँस्नाले, स्वर्गतर्फ मात्र एकोहोरो, स्वर्गतर्फ मात्र हेर्नाले अथवा प्रभु परमेश्वर पितालाई मात्रै विश्वास गर्नाले, उहाँकै महिमा गर्ने इच्छा, उहाँकै महिमा गर्ने एकोहोरो इच्छा, गहिरो प्रकारको इच्छा। प्रियजनहरू, यो चाहिँ यसको अर्थ बोकेको छ। प्रियजनहरू, यो निर्भरता, श्रद्धा र सम्बन्धको सङ्केत हो। निर्भरता भनेको परमेश्वरसँगको निर्भरता, तपाईँ बिना म केही काम गर्न सक्दिनँ भनेर निर्भरता। परमेश्वरको श्रद्धा यानि कि एकदम ठुलो श्रद्धा, आदर र परमेश्वरसँगको सम्बन्धको सङ्केत हो। जब जब हामी स्वर्गतिर आँखा हेर्छौँ प्रियजनहरू, तीनवटा कुराको लागि हामी आँखा हेर्छौँ। एउटा कुरो परमेश्वरसँग निर्भर रहनको लागि, प्रभु अब म संसारमा केही पनि मलाई पाइनँ, अब म तपाईँमा मात्रै मैले आशा गरेको छु, तपाईँमा मात्रै भरोसा गरेको छु। हे प्रभु, दायाँ बायाँबाट छैन है, तपाईँबाट मात्रै छ, निर्भरता। त्यस्तै गरिकन के त भन्दा अर्को किन हेर्छौँ त भन्दाखेरि श्रद्धा। श्रद्धा भनेको एकदम हृदयबाट लास्टै आदरले हामी के गर्छौँ, हे प्रभु तपाईँलाई म धेरै आदर गर्छु। त्यसपछि अर्को के छ? सम्बन्ध। सम्बन्ध भनेको के हो त? हे प्रभु तपाईँ मात्र प्रभु होइन, मेरो पिता हुनुहुन्छ, म तपाईँको सन्तान, म यहाँ बसिराखेको छु संसारमा। प्रभु मलाई तपाईँले मेरो आवाज सुन्नुहोस्, कहिलेसम्म मेरो आवाज सुन्नुहुन्न, सुन्नुहोस् न सुन्नुहोस् प्रभु, तपाईँ मेरो पिता अब्बा हुनुहुन्छ। तीनवटा कुराको लागि हामी हेर्छौँ। तीनवटा कुरा चाहिँदैन भने हेर्नु परेको छैन, हेर्दैन कोही मान्छेले। कोही मान्छेले स्वर्गतिर हेरेर गुहार किन माग्दैन? किनभने ऊ आफ्नै परिवारमा निर्भर भइरहेछ, आफै संसारमा खुसी भइरहेछ भने परमेश्वर किन चाहियो, किन स्वर्गतिर हेर्नु पर्यो? आफ्नै आफूले श्रद्धा पाइराखेको छ अथवा परमेश्वरलाई श्रद्धा दिनु परेको छैन, आदर दिनु परेको छैन, किन स्वर्गतिर हेर्नु पर्यो? परमेश्वरसँगको सम्बन्ध पिता जस्तो, पितासँगको सम्बन्ध जस्तो बनाउन इच्छै लागेको छैन। मेरो सम्बन्ध अरू छन्, भाइ छन्, छोरा छन्, छोरी छन्, श्रीमती छन्, श्रीमान छन्, सबैले त मलाई आनन्द दिइराखेको छन्, मैले योभन्दा अरू किन सम्बन्ध खोज्नु पर्यो भन्दाखेरि हामी स्वर्गतिर आँखा हेर्नु परेको छैन। तर ती कुरा नपाउँदा मानिसले स्वर्गतिर आँखा हेर्छ प्रियजनहरू। त्यसकारण ती कुराबाट परमेश्वरले मानिसलाई छुटाइदिनुहुन्छ ताकि त्यो मानिसले स्वर्गतिर हेरोस्। यही कुरा प्रभु येशूले सिकाउनु भएको छ कि संसारबाट अब कुनै कुरा पनि अब गर्ने काम सकिएको छ, अब मैले गर्ने भनेको निर्भरतामा हो, परमेश्वरको निर्भरतामा हो, श्रद्धामा हो, सम्बन्धमा हो। प्रभु येशूले त्यसैले गर्दाखेरि के गर्नुभयो? आफ्नो आँखा स्वर्गतिर उठाउनुभयो। भजन सङ्ग्रह 121 को 1 देखि 2 मात्रै तपाईँ हेर्नुभयो भनेदेखि भनिएको छ, म पहाडतर्फ दृष्टि उठाउँदछु, मेरो सहायता, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार परमप्रभुबाट आउँछ। आमेन। मेरो गुहार परमप्रभुबाट आउँछ भनेर मानिसहरूले के गर्थे? यहुदीहरूको परम्परामा पहाडतिर हेर्दथे। पहाडतिर भनेको मतलब के हो? पहाड भनेको पहाडभन्दा माथि माथि चाहिँ के भनेदेखि आकाशतिर हेर्दथे। आकाश भनेको के हो? स्काई। स्काई भनेकोलाई अर्को भाषामा के भनिन्छ? हेभेन। स्वर्गतिर हेर्दथे। स्वर्ग कहाँ छ? माथि छ। यसरी माथि हेर्दथे। परम्परा नै यहुदीहरूको परम्परा थियो। दृष्टि उठाउनु विश्वासको सङ्केत थियो प्रियजनहरू। यसरी स्वर्गसम्म दृष्टि उठाएर प्रार्थना गर्नु भनेको विश्वासको सङ्केत हो। त्यो बेलामा यहुदी परम्परा त्यही थियो प्रियजनहरू। येशू विश्वासघात र मृत्युको सामना गर्दै हुनुहुन्थ्यो, तर परमेश्वर पितामा विश्वास गर्दै हुनुहुन्थ्यो, समर्पित हुँदै हुनुहुन्थ्यो। तर यतातिर के गर्दै हुनुहुन्थ्यो? विश्वासघात, शैतानका सबै जालहरूलाई कुल्चिँदै हुनुहुन्थ्यो, मृत्युको सामना गर्दै हुनुहुन्थ्यो। डरमा भित्रपट्टिबाट होइन, डरमा डर लागिसकेपछि भित्रबाट भित्रभित्रै डर लागेर भित्रभित्रै भाग्छ मान्छेले, त्यसरी भाग्न होइन, भौतिक रूपमा डराएर बाहिर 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 भाग्ने अथवा कुलेलम ठोक्ने पनि होइन, तर परमेश्वरले माथि हेर्नु भएर समर्पित हुनुभयो। प्रियजनहरू, यहाँनिर भनिएको कुरा मैले बुझ्नु पर्यो के पर्छ भने उहाँले स्वर्गतिर दृष्टि लगाउनु भयो भन्नुको मतलब के भने परमेश्वर पिताको जुन योजना छ त्यो योजनामा समर्पित हुनुभयो। परमेश्वर पिताले के भन्नुहुन्छ, म त्यसमा अडिग छु भनेर भन्नुभयो। यसको मतलब के गर्नुभयो? परमेश्वर पितासँगको सम्बन्ध आफ्नो कायम राख्नुभयो परमेश्वर पितासँग। त्यसैले आज हामी पनि जस्तो सुकै पीडा होस्, जस्तो सुकै समस्या होस्, जस्तो सुकै सतावट होस्, यी सबै कुराहरूमा हामीले के गर्नुपर्दछ त भन्दा प्रियजनहरू, हामी स्वर्गतिर दृष्टि लगाउनुपर्छ। तर यदि त्यस्तो भएको छैन, आनन्द छ भने त झन् आनन्दसँगले स्वर्गतिर दृष्टि लगाउनु पर्दछ। यहाँ D.A. Carson भन्ने एकजना थियोलोजनले के भन्छन् भने प्रियजनहरू, के भन्छन् भनेदेखि येशूको परमेश्वरप्रतिको अडिग विश्वास जनाउँदछ। स्वर्गतिर दृष्टि लगाउनु भनेको के हो त भन्दाखेरि येशूको परमेश्वरप्रतिको अडिग विश्वास जनाउँदछ। आज तपाईँ र मैले पनि प्रभु येशूलाई विश्वास गर्छौँ भने हाम्रो दृष्टि स्वर्गतिर हुनुपर्छ। प्रियजनहरू, स्वर्गतिर हेरेर माथिको कुरा हेर्नुपर्दछ। तलतिरको कुराले केही फाइदा जनाउँदैन, माथिको कुराले फाइदा जनाउँछ। किनभने तलको कुराले तपाईँलाई 50, 60, 70, 80 वर्षसम्म मात्रै धान्छ होला तपाईँको जिन्दगी, तर माथिको कुराले, माथिको सम्पत्तिले, माथिको खुराकले तपाईँलाई हजारौँ लाखौँ वर्षसम्म जीवन धान्ने शक्ति छ। त्यो हो परमेश्वरको वचन। नेपाली विश्वासीहरूमा, नेपाली मण्डलीहरूमा पनि प्रियजनहरू, हामीले विशेष गरी सतावटमा, अभावमा यो मुद्रा चाहिँ के भनेदेखि यो किसिमको प्रार्थना, स्वर्गतिर हेरेर प्रार्थना चाहिँ के हो भनेदेखि सिकाउनु पर्दछ। अनि त्यो चाहिँ के हो भने परमेश्वरले स्वर्गबाट दिनुहुने मुक्ति आउँदछ, सहायता आउँदछ, उपाय आउँदछ। जहाँ उपाय छैन त्यहाँ परमेश्वरले उपाय पठाउनुहुन्छ। त्यसकारण हामी सबैजना मिलेर स्वर्गतिर एक टक लगाएर दृष्टि दिएर, यानि कि पुरा विश्वास स्वर्गमा गरेर, यानि कि संसारलाई बिर्सेर हामीले प्रार्थना गर्नु पर्दछ। किनभने परमेश्वरले यही चाहनुहुन्छ। हामी परिस्थिति होइन तर परम उद्देश्यमा सहभागी हुनुपर्दछ। परिस्थितिमा हामी ढल्ने होइन, बग्ने होइन, तर हामी परमेश्वरको परम उद्देश्यमा सहभागी हौँ। हामी मण्डलीलाई यो सिकाउँ प्रियजनहरू, येशू जस्तै हामीले प्रार्थनामा विधिमा होइन, हामी प्रार्थना गर्ने विधि विधान गर्दछौँ, यति प्रार्थना गर, उति प्रार्थना गर, यसो गर, उसो गर, तर त्यो प्रार्थना विधि विधानले होइन, सम्बन्धको लागि गरौँ, समर्पित भएर गरौँ, परमेश्वरतिर दृष्टि उठाएर गरौँ। प्रियजनहरू, आज त दोस्रो खण्डले यही बताउँदछ कि उहाँले स्वर्गतर्फ दृष्टि उठाउनु भयो। आज हामीले पनि स्वर्गतर्फ हाम्रो दृष्टि टाँस्नु पर्नेछ, त्यतैतिर हेर्नुपर्नेछ। जसरी आफ्नो चाहिँ के भने मन परेको भाइ, मन परेको छोरा, मन परेको छोरी काठमाडौँबाट हिँडिसकेको छ अथवा विदेशबाट हिँडिसकेको छ, तपाईँ चाहिँ एयरपोर्टमा लिन आइसक्नु भएको छ, अनि कति बेला आउँछ फ्लाइट भनेर उसलाई कुरेर बस्नुहुन्छ, आँखा हेरेर बस्नुहुन्छ, पर्खेर बस्नुहुन्छ। त्यस्तै गरी हाम्रो दृष्टि, तपाईँले आफ्नो एयरपोर्टतिर प्लेनहरूतिर दृष्टि टाँसेर बस्नुहुन्छ, त्यस्तै गरिकन हाम्रो दृष्टि पनि के हुनुपर्छ त भन्दा स्वर्गतिर टाँसेको हुनुपर्छ। प्रियजनहरू, तेस्रो पोइन्टमा हामी हेरौँ। तेस्रो पोइन्टले भन्दछ, पिता आफ्नो पुत्रलाई महिमा दिनुहोस्। पिता आफ्नो पुत्रलाई महिमा दिनुहोस्। यहाँ भनेको छ नि, के भनेको छ? हे पिता, समय आइपुगेको छ, तपाईँका पुत्रको महिमा प्रकट गर्नुहोस्। तपाईँका पुत्रको महिमा प्रकट गर्नुहोस्। के भनेको यो? पिता तपाईँको पुत्रको महिमा प्रकट गर्नुहोस्, अथवा पिता आफ्नो पुत्रलाई महिमा दिनुहोस्। पिताले महिमा दिनुपर्ने भयो पुत्रलाई, किनभने पुत्रले पितालाई महिमा दिँदै हुनुहुन्छ। आमेन। तेस्रो पोइन्टले त्यही कुरा बताइरहेछ प्रियजनहरू। यहाँ भनेको कुरा के हो त भन्दा येशूले प्रार्थनामा पिता आफ्नो पुत्रलाई महिमा दिनुहोस् ताकि पुत्रले तपाईँलाई महिमा दियोस् भन्ने समर्पणता सहितको अनुरोधबाट सुरु गर्नुहुन्छ प्रार्थना प्रभु येशूले। हेर्नुहोस् है, समर्पणता सहितको अनुरोधबाट सुरु गर्नुहुन्छ प्रभु येशूले आफ्नो प्रार्थना। कसरी प्रार्थना गर्नु पर्दो रहेछ? समर्पणता सहितको अनुरोधबाट प्रार्थना। प्रार्थना गर्नु कता कता छ, कता छ? हृदय अघि नै समर्पित भइसकेको छ। हे प्रभु, समर्पित भइसकेको छ। तपाईँ कहिलेकाहीँ यहाँ चाहिँ के भनेदेखि मेरो वचनको समय आइसकेको छ, बोल्नलाई मेरो त मुख तयार भइसकेको छ, समय हतनपत्त दिइराखेको अवस्था छैन, यता अब चाहिँ यसो गरौँ, ताली बजाउँ, ताली पड्काउँ, यान त्यान गर्दा नै मेरो समय धेरै गइसकेको जस्तो लाग्छ। बोल्नलाई परमेश्वरले वचन दिइसक्नु भएको छ। अनि त्यो समयमा चाहिँ के भनेदेखि म बोल्नुभन्दा पहिले नै समर्पित, मेरो हृदय समर्पित भइराखेको हुन्छ प्रियजनहरू। जब म उठेर यहाँ बस्दछु, तपाईँहरू आराधना सुरु गर्नुहुन्छ, म यहाँ प्रार्थना गरिरहेको हुन्छु, वचनलाई लिएर, वचनको पोइन्टहरू लिएर प्रार्थना गरिराखेको हुन्छु। अनि त्यसपछि परमेश्वरले मसँग धमाधम बोल्दै हुनुहुन्छ, बम्बार्डिङ भइराखेको हुन्छ, ती शब्दहरूको बम्बार्डिङ भइरहेछ, हृदयमा ती वचनहरू आइराखेका हुन्छन्। अनि त्यसै यो बोल त्यो बोल भनेर पुरै चाहिँ के भन्छ, बाढी छिरेको जस्तो छिरिराखेको हुन्छ। म त्यो फ्याँक्नको लागि हतार भइराखेको हुन्छ। यहाँ समय दिनेले ढिलो गरिराखेको महसुस हुन्छ। अनि समय दिने बित्तिकै परमेश्वरको वचन पोख्नुपर्ने कुराहरू छ। त्यो समर्पित प्रियजन, बोल्नुभन्दा अगाडि नै मेरो हृदय यति समर्पित भएको हुन्छ, यति समर्पित भएको हुन्छ कि त्यो समय आउनुभन्दा पहिला नै म बोलिराखेको हुन्छु प्रियजनहरू।
यहाँनिर के भनेको छ त भन्दाखेरि समर्पितको कुरा गरिएको छ। प्रभु येशूले पनि त्यस्तै गरी समर्पित भएर समर्पणता सहितको अनुरोधबाट प्रार्थना सुरु गर्नुहुन्छ। भनेको त प्रार्थना सुरु गर्नुभन्दा अगाडि नै समर्पित भएर रेडी भएर। त्यही भएर तपाईँहरूलाई आराधना गर्दा के गर्दाखेरि पनि के गाउँ के गाउँ होइन, कसो गरौँ कसो गरौँ, के गाउँ, आज यो मन परेको छ यो गाउँ, ल म यो गाउँछु, त्यो होइन। तपाईँ पहिला नै एकदमै परमेश्वरको आराधनामा पहिला नै पवित्र आत्मामा भरिएर पहिला नै रेडी भइसकेको हुनुहुनेछ। तपाईँको नाम आएन तर पनि तपाईँ रेडी भइसकेको हुन्छ। सुरु भएको छैन, तपाईँ अघि तातिसक्नुभयो। त्यस्तै प्रियजनहरू, परमेश्वर प्रभु येशू पनि के गर्नुभयो त भन्दाखेरि समर्पणता सहितको अनुरोधबाट प्रार्थना सुरु गर्नुहुन्छ। यो कस्तो खालको प्रार्थना हो? अचम्म लाग्छ। प्रार्थना गरौँ ल प्रार्थना गरौँ, यताउता कसले हेरिरहेछ छैन भनेर हेर्दै हामी प्रार्थना गर्छौँ नि। नो, आराधना गर्दाखेरि के कसो हुँदैछ आराधना यो किसिमको होइन। प्रभु येशूले सिकाउनु भएको आराधना प्रार्थना प्रियजनहरू सुरु गर्नुभन्दा पहिला नै उसको हृदय समर्पित भइसकेको छ, दिइसकेको छ, चढाइसकेको छ। प्रियजनहरू, हालेलुया भइसकेको छ। हालेलुया भनेको के अरे? हलाल भनेको के हो? हलाल प्लस यावे, हलाल प्लस यावे is equal to hallelujah. हलाल भनेको के हो त भन्दा आफ्नो प्राण, आत्मा, शरीर भनेको के हो त भन्दाखेरि जीवित बलिदानको रूपमा दिइसकिएको छ। कसलाई? यावेलाई। त्यसैले त हालेलुया भन्छ त्यो। हलाल प्लस यावे हालेलुया। प्रियजनहरू, त्यसको किसिमले हलाल प्लस यावे हालेलुया। हालेलुयाको अर्थ मानिसहरूले के सिकाउँथे पहिला भनेदेखि परमेश्वरको प्रशंसा गर्नु। नो, परमेश्वरको प्रशंसा गर्नु मात्र होइन, के हो त त्यो हलाल प्राण, आत्मा, शरीर जिउँदो बलिको रूपमा चढाइहाल भनेको। चढाइहाल कहाँ? यावेलाई चढाइहाल। त्यसरी परमेश्वर प्रभु येशूले त्यसरी चाहिँ के गर्नुभयो त भन्दाखेरि प्रार्थना गर्नुभयो। यो व्यक्तिगत प्रसिद्धिको लागि प्रार्थना थिएन, यो व्यक्तिगत प्रसिद्धिको लागि याचना थिएन, यो मिसनको लागि आह्वान थियो। यसले चाहिँ के भन्छ, महिमा गर्नु भनेको के हो त भन्दाखेरि डोक्साउन भनेर भन्दछ प्रियजनहरू। यो भनेको के हो त भन्दाखेरि परमेश्वरको योजना, परमेश्वरको योजना र चरित्र प्रकट हुने अर्थ हो। महिमाको अर्थ के रहेछ त भन्दा हे पिता तपाईँको महिमा होस् भन्नुको मतलब के हो त भन्दा परमेश्वरको योजना अब प्रभु येशूबाट देखा परोस्, क्लियर देखा परोस्, कुनै दृष्टान्तमा होइन, केहीमा होइन, प्रष्ट प्रकट होस्। महिमा भनेको के हो? प्रकट गर्नु। के प्रकट गर्नु? परमेश्वरको शक्ति प्रकट गर्नु। के प्रकट गर्नु? परमेश्वरको योजना प्रकट गर्नु। के प्रकट गर्नु? परमेश्वरको उद्धारको योजना प्रकट गर्नु। कसमा प्रकट गर्नु? मानिसहरूमा प्रकट गर्नु। कस्तो मानिसमा प्रकट गर्नु? जो विश्वास गर्छ, जो विश्वास गर्दैन, सबकोले देख्ने गरी प्रकट गर्नु। अनि मानिसहरूले भन्नेछन् वाओ साँच्चै परमेश्वर त रहेछ क्या भनेर मानिसहरूले विश्वास गर्नेछन्। यसैलाई के भन्छ? प्रकट गर्नु, महिमा गर्नु। तपाईँ हामीले परमेश्वरको महिमा गर्नु भनेको के हो? परमेश्वर हुनुहुन्छ भनेर हाम्रो जीवनबाट प्रकट गर्नु। परमेश्वरको योजना मेरो जीवनमा छ भनेर प्रकट गर्नु। परमेश्वरको योजना हामी पुरा गर्नुपर्छ भनेर प्रकट गर्नु। परमेश्वरको वचन सिकाउनु पर्छ भनेर त्यो प्रकट गर्नु। परमेश्वरको योजना प्रकट गर्नु। परमेश्वरको इच्छा प्रकट गर्नु। परमेश्वरको शक्ति प्रकट गर्नु। यसैलाई के भन्छ भने महिमा गर्नु भन्दछ। के तपाईँ हामीले महिमा गरेका छौँ त प्रियजनहरू? हो, परमेश्वरको योजना र चरित्र प्रकट गर्दै हामीले परमेश्वरलाई महिमा गरेका छौँ त? येशूले आफ्नो पीडाबाट परमेश्वरको प्रेम र न्याय प्रकट गर्न चाहनुहुन्छ। आफ्नो पीडाबाट के प्रभु येशूले के गर्न चाहनुहुन्छ? आफ्नो पीडाबाट परमेश्वरको न्यायलाई, परमेश्वरको प्रेमलाई प्रकट गर्न चाहनुहुन्छ प्रियजनहरू। यसैलाई प्रकट गर्नु भन्दछ। यशैया 53:10-11 भनिएको छ, उहाँ पीडित हुनुभयो। के किन पीडित हुनुभयो? परमेश्वर पिताको महिमा प्रकट गर्न पीडित हुनुभयो। तर जीवनको उज्यालो देख्नुभयो। के हुनुभयो त भन्दा उहाँको पनि महिमा भयो। उहाँ जसले कष्ट भयो उहाँको पनि महिमा भयो, सन्तुष्ट हुनुभयो। प्रियजन, आज हामी पनि हाम्रो पीडामा परमेश्वरको महिमा प्रकट गर्यौँ भने हामीले उज्यालो देख्नेछौँ, जीवन देख्नेछौँ, सन्तुष्ट हुनेछौँ। रेमन्ड ब्राउन भन्नेले के भनेर लेखेका छन् भनेदेखि यूहन्नाको सुसमाचार महिमा सधैँ क्रुससँग जोडिएको छ, क्रुससँग आनन्दसँग जोडिएको छैन प्रियजनहरू। अनि यो महिमा भन्ने बित्तिकै के भने पीडाबाट अलग हुँदैन कहिल्यै पनि। परमेश्वरको पिताको महिमा गर्नु भनेको पीडाबाट कहिले अलग हुँदैन। तपाईँ यदि परमेश्वर पितालाई महिमा दिन चाहनुहुन्छ भने तपाईँले पनि पीडा सहनुपर्नेछ, त्यो पीडा भएर जानुपर्नेछ। पीडा भएर पनि तपाईँहरूले परमेश्वरको महिमा गर्न सक्नुहुनेछ। तपाईँको कमजोरीमा परमेश्वरको महिमा हुनेछ।
परमेश्वरको महिमा प्रकट हुनेछ, त्यसैबाट प्रकट हुनेछ। नेपाली सेवाकाईमा, नेपाली मण्डलीहरूमा पनि हामीले यो किसिमको प्रार्थना सिकाउनु पर्दछ प्रियजनहरू, कि महिमा प्रकट गर्ने कसरी। गीत मात्रै गाएर महिमा प्रकट हुने होइन, महिमा परमेश्वरको महिमासँग पीडा जोडिएको हुन्छ। त्यसैले हामीले पीडा खपे तापनि, रोग खपे तापनि, प्रियजन यहाँ बोल्दाखेरि यहाँ मलाई एकदम दुखिरहेको छ, यो दुखे तापनि प्रियजनहरू झन् भन्नु झन् परमेश्वरले मेरो कमजोरीमा, मेरो समस्यामा, मेरो रोगमा, मेरो व्याधिमा, परमेश्वरले मेरो रोदनबाट, परमेश्वरले यी सबै पीडाहरू भए तापनि परमेश्वरलाई नै, परमेश्वरकै दृष्टि, परमेश्वरकै स्वर्गमा दृष्टि र श्री दृष्टि लगाएको हुनाले परमेश्वरको महिमा प्रकट भएको छ। हालेलुया। त्यस्ता हामी पनि प्रियजनहरू खुसी खुसीमा मात्र होइन, आनन्दै आनन्दमा मात्र होइन प्रियजनहरू, दुःख दुःखमा, पीडा पीडामा, समस्या समस्यामा परमेश्वरले मेरो महिमा गरोस् तब त मेरो महिमा हुन्छ। कमजोरमा मेरो महिमा गरोस् तब नै एउटा माटोको भाँडोमा म महिमा मेरो देखाउँछु भनेर भन्नुभएको छ। त्यसकारण हामी बलियो हुँदा, हामी धनी हुँदा, हामी प्रशस्ततामा हुँदा, हामी निरोगीमा हुँदा त्यसै हामी हालेलुया भन्न सक्छौँ नि। तर हामी प्रियजनहरू अनि महिमा प्रकट, हिजो म चाहिँ के भनेदेखि अस्ति उता नवलपरासी जाँदै थिएँ प्रियजनहरू, सञ्चार छैन, बोल्नु परेको छ प्रियजनहरू, अनि गाह्रो भइराखेको छ एकदम। कसलाई थाहा छ गाह्रो भएको, कसै कसैलाई थाहा छ, तर एकदम समस्या भइरहेको छ। तर पनि बोल्नलाई परमेश्वरले बोलका बोल भनिरहनु भएको छ। अनि म सोच्दै थिएँ, मेरो म कमजोरीमा प्रभु तपाईँको महिमा झल्किएको छ। त्यसैले प्रियजनहरू हामीले चाहिँ अब के गर्नुपर्छ त? तीनवटा पोइन्टमा हामीले आजको वचन सिक्यौँ। पहिलो पोइन्ट रहेको थियो समय आइसकेको छ, तपाईँको नि आइसकेको छ। अब हामी स्वर्गतिर हाम्रो दृष्टि उठाउनु पर्नेछ, किनभने पिता आफ्नो पुत्रलाबाट महिमा लिन चाहनुहुन्छ, तपाईँबाट महिमा लिन चाहनुहुन्छ। अब हामीले त्यो काम गर्नलाई के गर्नुपर्छ त? पहिले एक नम्बरमा के गर्नुपर्छ भने चाहिँ यो खण्डले हामीलाई हाम्रो जीवनमा समय छुट्याउन आह्वान गर्दछ। समय छुट्याउनलाई केवल समयको समय होइन, समयको लागि समय नै, परमेश्वरको समय। समयको समयलाई के भनिन्छ? क्रोनस भनिन्छ। परमेश्वरको समयलाई काइरस भनिन्छ। प्रियजन, यो कुरा बुझ्नुहोस् कि क्रोनसको लागि क्रोनस, समयको लागि समय होइन, तर परमेश्वरको लागि समय छुट्याउने समय आइसकेको छ। परमेश्वरले हामीलाई केमा समर्पण गर्न बोलाउनु भएको छ? हाम्रो समयले पीडातिर लगे तापनि येशू जस्तै हामीले परम समयमा अगाल्नुपर्छ र उहाँलाई नै हामीले समय दिनुपर्छ, उहाँकै आराधना गर्नुपर्छ। पहिलो काम हामीले के गर्नु पर्यो? समयको लागि मात्रै समय छुट्याउने होइन, तर परमेश्वरको महिमाको लागि समय छुट्याउनु पर्दछ। दोस्रो कुरा हामीले के गर्नुपर्दछ त भन्दा हामीले महिमालाई पुनः परिभाषित गर्नुपर्छ। महिमालाई पुनः परिभाषित गर्नुपर्छ भनेको के हो? शक्ति र समृद्धि संस्कृतिभित्र हामीले विचार गर्नुपर्दछ कि साँचो महिमा भनेको नम्रता हो, बलिदान हो, आज्ञा पालनद्वारा आउँदछ प्रियजनहरू। र अनि साँचो बलिदान हाम्रो आज अहिले के त भन्दा राम्रो राम्रो गीत गायो, राम्रो राम्रो बजायो, राम्रो राम्रो वचन भन्यो भने महिमा भयो भनेर हामी सोच्दछौँ। यो परमेश्वरको महिमाको लागि गीत गाउँछु भन्दछन्, परमेश्वरको महिमाको लागि प्रियजनहरू, तर उसको हृदयमा चाहिँ के छैन? नम्रता छैन, बलिदान छैन, आज्ञा पालन छैन। त्यसै कारणले गर्दा आज हामीले मण्डलीमा यो दोस्रो कुरा सिकाउनु पर्दछ कि साँचो परमेश्वरको महिमा भनेको के हुन्छ त भन्दाखेरि जस्तो सुकै पीडित अवस्थामा पनि, जस्तो सुकै समस्यामा पनि नम्रताको अभ्यास जारी गरौँ, बलिदानको अवश्य जारी गरौँ, आज्ञा पालनको आवश्यक आज्ञा पालन जारी गरौँ, परमेश्वरको खातिर समय छुट्याउँ। तेस्रो कुरा, डरको बेला स्वर्गतर्फ दृष्टि उठाएर हामीहरूले प्रार्थनाको मुद्राको अभ्यास गर्नुपर्छ। जब हामी प्रार्थना गर्दछौँ स्वर्गतिर आशा गरौँ। जब हामी प्रार्थना गर्दछौँ संसारतिर नहेरौँ, स्वर्गतिर आशा गरौँ, स्वर्गतिर चाहिँ हामी निर्भर रहौँ, स्वर्गतिर नै हामी आँखा टाँसौँ। तेस्रो काम प्रियजनहरू, अन्ततः हामीले हाम्रो लक्ष्य प्राप्त गर्न सक्छौँ, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ प्रियजन। त्यसैले आजको वचनबाट हामीले सिक्नुपर्ने कुरा के हो भने यूहन्ना 17:1 हामीले केवल प्रार्थनाको सुरुवात मात्रै होइन, यो परम उद्देश्यको उद्घाटन हो। तपाईँले गर्ने प्रार्थना केवल प्रार्थना मात्रै होइन, तर यो परम उद्देश्यको उद्घाटन हो, परमेश्वरसँगको भलाकुसारी हो। प्रभु येशूको पीडाको समयमा आत्मविश्वासका साथ प्रवेश गरेको जस्तै हामीलाई पनि पीडाको बेलामा परमेश्वरलाई धन्यवाद दिने आत्मा हो र तयारी हो, समर्पणता हो। किनभने प्रभुलाई थाहा छ कि यही बाटो महिमातर्फ जान्छ। यसैले गर्दा हामी प्रार्थना, प्रार्थना, प्रार्थना अनि परमेश्वरको स्वर्गतिर हाम्रो आँखा टाँसेर हामीले गरेको प्रार्थना चाहिँ के हो त त्यो भन्दाखेरि महिमातर्फ जाने बाटो हो। हाम्रो नेपालमा चर्चहरूमा, हाम्रा युवाहरूमा, युवाको सेवकाईमा यस्तो किसिमको सत्यको घोषणा गर्न सिकाउनुपर्छ, सिक्नु पर्दछ। समर्पणताको समय नै महिमाको समय हो। फेरि पनि भन्दछु, समर्पणता प्रभु येशूमा गरेको समर्पणताको समय नै महिमाको समय हो। फेरि पनि तपाईँले याद गर्नुहोस्, प्रभु परमेश्वरको लागि समर्पणताको समय नै महिमाको समय हो। जब हामी स्वर्गतर्फ दृष्टि उठाएर भन्छौँ, पिता मलाई प्रयोग गर्नुहोस्, तब हामी ख्रीष्टको मिसनमा प्रवेश गरेका हुन्छौँ र त्यही समर्पणतामा हामी शान्ति, उद्देश्य र शक्ति पाउनेछौँ। जब हामी स्वर्गतिर हाम्रो दृष्टि लगाएर हेर्छौँ, दृष्टि लगाएर हामी भन्दछौँ, पिता मलाई प्रयोग गर्नुहोस् तपाईँको महिमामा, म कमजोर छु, म कमजोर छु, म दुःखी छु, म दरिद्री छु, म रोगी छु, म केही गर्न सक्दिनँ प्रभु, तर पनि म तयार छु, मलाई प्रयोग गर्नुहोस्, म तपाईँको महिमा गर्न चाहन्छु। मेरो कठिनाइमा, मेरो समस्यामा, मेरो दरिद्रमा, मेरो दुःखीपनमा, मेरो रोगीहरू रोग भए तापनि म तपाईँको महिमा गर्न चाहन्छु, प्रयोग गर्नुहोस् मलाई प्रभु, म तयार छु। आज हामी सबैले भन्नेछौँ प्रियजनहरू। त्यसैले आजको वचनले भनेको कुराहरू के छ त भन्दाखेरि आइपुगेको महिमाको समय कस्तो हुन्छ, आइपुगेको समयको महिमा, आइपुगेको महिमाको समय कस्तो हुन्छ? पीडादायी हुन्छ, महिमामय हुन्छ, अनि त्यो पीडाभित्र पनि आनन्दै आनन्द हुन्छ, आशा हुन्छ, परमेश्वरमा निर्भरता हुन्छ, परमेश्वरको योजना पुरा देखिएको हुन्छ। त्यसैले गर्दा आइपुगेको महिमाको समयलाई परिचित गरौँ, जानौँ, बुझौँ र त्यसपछि त्यही अनुसारले परमेश्वरको माया निरन्तर हामी गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँको महिमा गर्नको लागि हामीलाई सहायता गर्नुहोस्। तपाईँको महिमा होस् हाम्रो कमजोरीमा, हाम्रो दुःखमा, हाम्रो पीडामा, हाम्रो रोगमा, हाम्रो व्याधिमा, हाम्रा समस्यामा पनि तपाईँ परमेश्वरमा हामी स्वर्गतिर हाम्रो आँखा उठाएर, हाम्रो दृष्टि त्यहाँ टाँसेर, तपाईँ परमेश्वरमा भरोसा गरेर, समर्पित भएर, निर्भर रहेर तपाईँ परमेश्वरमा हामी महिमा गर्न, तपाईँ परमेश्वर हाम्रो जीवनमा तपाईँको महिमा, तपाईँको योजना प्रकट गर्नुहोस् भनी हामी हाम्रो जीवन, हामी चाहिँ हाम्रो जीवित बलिदानको रूपमा हामी तपाईँ परमेश्वरलाई दिनछौँ। प्रयोग गर्नुहोस् प्रभु, हामीलाई प्रयोग गर्नुहोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, मोहन दाईले आशिष मागिदिनु होला, म्युट खुलिसकेको।
धन्यवाद कोष भाइलाई, एकदम राम्रोसँग विस्तृत बयान गर्नुभएको छ। अब समय आइपुगेको छ बलिदान हुने। उहाँले चाहिँ सबै पापी मान्छेलाई छुटकारा दिने, परमेश्वर पितालाई भेट्न जाने, हामी सबैको लागि ठाउँ तयार गर्न जाने समय आइपुग्यो भनेर उहाँले चाहिँ सङ्केत गर्नुभएको छ। त्यसकारण चाहिँ नि हामीलाई चाहिँ नि उहाँले चाहिँ नि लग्नको लागि, दुलही बनाएर लग्नको लागि उहाँ तयार हुनुहुन्छ। जतिले विश्वास गरे उनीहरूलाई चाहिँ सबैलाई उहाँले लग्नुहुन्छ। दोधारमा बस्ने मानिसहरूलाई लग्दैन। हिजो मात्रै म त्यहाँ चिया खान गएको ठाउँमा कस्तो दोष लगायो भन्दाखेरि, रानीलाई धोक्दाखेरि मै जस्तो भएस् भन्ने तपाईँ भन्नुहुँदो रहेछ, खालि विश्वास गर विश्वास गर मात्रै भन्नुहुन्छ भनेर भन्यो के। अब डढेको रोटीले चाहिँ के भन्छ र, अब जम्मै सत्य र असत्य थाहै छैन। अब हामी नरकबाट बाँचेको कारणबाट उनीहरूलाई पनि नरकबाट बाँच भन्ने हामीले प्रयास गरेको, अनि त्यस्तो कुरा गर्छ के। अनि त्यसकारण प्रभु सबै कुरा जान्नुहुन्छ। हामी चाहिँ नि परमेश्वरले नरोपेको रुख चाहिँ नि फाँडिन्छ, अनि परमेश्वरले रोपेको रुख चाहिँ नि लह लह बढ्छ, फल फलाउँछ। यही नै हो। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता, उहाँको दोस्रो आगमन बादलमा सवारी नभएसम्म हाम्रो प्रत्येक मण्डली परिवार सबैसँग हुनुहोस्, आशिष दिनुहोस्, अनुग्रह र कृपा दया गर्नुहोस्। धन्यवाद छ। सबै बिन्ती पुकार सुनि ग्रहण गर्नुहोस्। चढाउँछु येशू प्रभुको पवित्र उच्च अनि महिमित नाम।
आमेन, आमेन, आमेन।
आमेन। जय।